परिवारमा जन्मनुभयो तपाईँ जन्ममा चाहिँ?
निम्न मध्यम वर्गको हो। मेरो पिताजीको ज्यादै निम्न मध्यम वर्गकै हो। हामी हुन त हामी जोशीहरू अलि हुन्थ्यो, अलि अलि पुग्दो पनि होला नि मान्छेहरू, तर हामीहरूको चाहिँ पिताजीको चाहिँ त्यो अवस्था थियो। उहाँको त्यस्तो किसिमको थियो। त्यो कुलमा जन्मेको भएको हुनाले उहाँले पनि निकै दुःख पाएर हामीलाई हुर्काएको।
अनि यहाँको श्रीमती पनि झन्डै झन्डै शताब्दीकै छेउछाउमा
ऊ चाहिँ मभन्दा चाहिँ 5-6 वर्ष उमेर कम। ऊ 14 वर्षको उमेरमा म चाहिँ 18-19 वर्ष पुगिसकेको थिएँ बिहे हुँदाखेरि।
90-94 वर्ष पुगिसक्नुभयो। अनि बुवा आमा कति बाँच्नुभयो? घरमा परिवारमा पनि अरूको यस्तै?
पिताजी चाहिँ 78 वर्षसम्म बाँच्नुभयो। नेवारहरूको चाहिँ तपाईँको जङ्को गर्ने भन्छ, बुढा पास्ने, त्यो चाहिँ पहिलो गरेर उहाँ चाहिँ बित्नुभयो।
हो।
आमा चाहिँ 3 चोटि उहाँको पास्ने भयो, पहिलो, दोस्रो, तेस्रो, र 97 वर्षसम्म बाँच्नु आमा। अब म चाहिँ अहिले 100मा टेक्दैछु।
सरको परिवारमा अरू को को हुनुहुन्छ यहाँलाई स्याहार गर्ने अथवा घरको सहारा कोही?
अरू त कोही पनि छैन। अब चाहिँ हामी त घरमा त बुढाबुढी मात्रै हो, छोराहरू दुईजना बाहिर छन्। एउटा यो एकजना युकेमा बसिराखेको छ, एकजना क्यानाडामा बसिराखेको छ। एउटा जेठो छोरो अब मसँग बस्दैन, ऊ चाहिँ आफ्नै तरिकाले, म पाटनमा बस्छु, ऊ चाहिँ तपाईँको काठमाडौँमा ताजलमा बस्छन्। तपाईँको यसरी चाहिँ दुईजना मात्रै हो।
तपाईँहरू दुईजना मात्रै श्रीमान श्रीमती मात्रै बस्नुहुन्छ घरमा?
छोरीहरू चाहिँ आफ्नो आफ्नो घरमा भएको हुनाले जेन तेन चलिराखेको छ, आउँछन् जान्छन्, कुनै किसिमको तकलिफ साकलिफ
घरको सरसफाइ, खानापिना पकाउने ओर्ने, लुगा धुने ओर्ने केही व्यवस्था छ?
त्यो त व्यवस्था गरिराखेको छ, मान्छे चाहिँ राखिदिएको छ।
ए
अनि अब हामीले पकाएर खुवाउने यताउता गर्न सक्ने त भएन, त्यसैले धन्दा गर्ने मान्छे छ।
हो। हो।